संसदीय छानबिन समितिले सीसीटीभी फुटेजको प्रतिवेदन बादे विज्ञसँग परामर्श लिने। पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई दिनपछि दिन झन भारी हुँदै जाँदै। पुष्पकमल दाहाल प्रचण्डका कारण नेकपा छिन्न भिन्न भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको दावी। माओवादी अध्यक्ष प्रचण्डसँग भेट्न जसपा मन्त्रीहरू हुलका हुल बाँधेर प्रचण्ड निवासमा। वामदेव गौतमको पार्टी निर्वाचन आयोगमा दर्ता। एमालेका नेताको प्रश्न, गुपचाप र रहस्यमय ढङ्गले हतार हतार नागरिकता विधेयक पास गर्नुको कारण के हो? धर्ममा सत्तारूढ दल गठबन्धन प्रचण्ड र माधव कुमार नेपालको रणनीति, केपी शर्मा ओलीलाई रिझाउने, देउवालाई बिझाउने। कर्णाली प्रदेशसभामा माग सम्बोधन नभए अवरुद्ध गर्ने यी नेताको खतरनाक चेतावनी। सार्वजनिक कार्यक्रम स्थलमै प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध नाराबाजी। उपेन्द्र यादव एमालेसँग चुनावी गठबन्धन बनाउने गृह कार्यमा सत्तारूढ दल गठबन्धनसँग टाढिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पनि टाढिँदै नागरिकता विधेयक फिजीकरण सिक्किमीकरण गर्ने विदेशी रणनीति भएको यी नेताको भनाई। वैवाहिक अङ्गीकृत नागरिकतामा 7 वर्ष प्रावधान हटाउनु गलत भएको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाई। निर्वाचन प्रणाली महँगो भयो भन्दै पुष्पकमल दाहाल प्रचण्डले भने अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने दिन गए। धर्ममा सत्तारूढ दल गठबन्धन प्रचण्ड नेपालको नीति ओली रिझाउने, देउवालाई बिजाउने र वाम गठबन्धन गर्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सत्तारूढ दल गठबन्धनका नेताहरूले नै प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारका गतिविधिप्रति एकपछि अर्को प्रश्न उठाउन थालेका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरूले देउवा सरकारको चर्को आलोचना गर्दै चुनौती दिन थालेका छन्। स्थानीय तह निर्वाचनको मत परिणामबाटै असन्तुष्ट माओवादी केन्द्र र एकीकृत समाजवादीका नेता अहिले भने सरकारका निर्णयमाथि प्रश्न उठाइरहेका छन्। सरकारमै सामेल रहेका कम्युनिस्ट पार्टीका नेताहरू प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग नजिकिन थालेसँगै सरकार र नेपाली काङ्ग्रेसको आलोचनामा उत्रिएका हुन्। देउवा सरकारले प्रमुख प्रतिपक्षी दल एमालेसँगै सत्तारूढ दलका नेताहरूको सामना गर्नु परिरहेको छ, जसमा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू छन्। देउवा सरकारको आलोचना काला अगाडि सारिरहेका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई प्रतिनिधि सभाबाट पारित गराउन 12 बुँदे व्याख्यात्मक घोषणा गरेर मध्यमवर्गीय बाटो रोजेका माओवादी केन्द्रका र एकीकृत समाजवादीका अहिले भने सरकारमाथि नै खनिन थालेका छन्। त्यसो त काङ्ग्रेसकै पनि संस्थापन इतर पक्षले देउवाको चर्को आलोचना गरिरहेको छ। अबको संसदीय निर्वाचनमा वाम गठबन्धन गर्नुपर्ने तर्क राखिरहेका एकीकृत समाजवादीका नेता झलनाथ खनाल र नेकपा एमालेसँग सघन संवादमा रहेका माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले देउवा सरकारको निर्णयलाई एकपछि अर्को गर्दै चेतावनी दिइसकेका छन्। प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित भएपछि श्रेष्ठले काङ्ग्रेसले बल जबरजस्ती गरेको र त्यो सह्य नहुने चेतावनी समेत दिएका छन्। यता त्यसो त माओवादी केन्द्रले नै नागरिकता विधेयकमा अङ्गीकृतका हकमा 7 वर्षे प्रावधान राख्नुपर्ने अडान लिँदै आएको थियो। तर विधेयक प्रतिनिधि सभाबाट पारित गराउँदा भने माओवादी केन्द्र आफ्नो अडानबाट पछि हटेको हो। यसैबीच नेपाली काङ्ग्रेसले गठबन्धनको नाममा निरन्तरको बल जबरजस्ती हामी सहकार्य र स्वीकार्य नहुने बताएका। दर्शकबिन, यसैबीच यता झलनाथ खनालले लगातार काङ्ग्रेसलाई खबरदारी गरिरहेका छन्। झलनाथ खनालले स्थानीय तह निर्वाचनको मत परिणाम यता लगातार काङ्ग्रेस नेतृत्वको गठबन्धनमाथि प्रश्न उठाउँदै काङ्ग्रेसलाई छोडिदिने चेतावनी समेत दिएका छन्। यसैबीच माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू काङ्ग्रेसले स्थानीय तहको निर्वाचनमा गठबन्धनप्रति इमान्दार नभएको भन्दै आउने चुनावमा गठबन्धन काङ्ग्रेससँग हुन नसक्ने बताइरहेका छन्। काङ्ग्रेसलाई दबावमा राख्ने रणनीति पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले लिइरहेका छन् भने यता केपी शर्मा ओलीलाई रिझाउने गतिविधि गरिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनमा रहेका कम्युनिस्ट दलहरू सत्ताबाट नबाहिरिएसम्म सहकारी हुन नसक्ने शर्त राखेका छन्। तर माओवादी केन्द्रका नेताहरू नै पछिल्लो समय ओलीलाई रिझाउने अभिव्यक्ति दिएका छन्। ओलीले भने अबको चुनावमा सहकार्य गर्नका लागि पनि गठबन्धन फुट्नुपर्ने धारणा अगाडि सारिसकेका छन्। वामपन्थी छौ कै छौ भने एमाले खुल्ला छ, आफै आफ्नै साथीहरू त भोट दिन अरूलाई कुरिराखेका बेला त्यसको के आशा गर्ने ओलीले साउन 4 गते भनेका थिए। त्यसो त एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि एमालेप्रति नरम हुन थालेका छन्। यसरी केपी शर्मा ओलीप्रति प्रचण्ड नेपालले नरम नीति अगाडि सारिरहँदा देउवासँगको सम्बन्ध भने चिसिन सक्ने राजनीतिक वृत्तमा चर्चा चाल्न थालेको छ। आउने चुनावमा सत्तारूढ दल गठबन्धन कायम नरहे वाम गठबन्धन बन्न सक्ने सम्भावना रहेकाले काङ्ग्रेस सम्बन्ध कस्तो हुन्छ भन्ने बारे अहिले नै यकिन नभएको छ। दर्शकबिन, यसैबीच यता सांसदीय विशेष छानबिन समितिले नेपाल प्रहरीको केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालाकै विज्ञहरूबाट अर्थ मन्त्रालयले उपलब्ध गराएको सीसीटीभी फुटेजको प्रतिवेदनबारे जानकारी लिने भएको छ। पूर्व अर्थमन्त्री जनार्दन शर्मा यति बेला अप्ठ्यारोमा परेका छन्। बिहान बसेको समितिको बैठकले प्रहरीले बुझाएको प्रतिवेदन खोलिए पनि त्यसको विश्लेषण भने विज्ञहरूबाटै गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्रतिवेदनमा भएका कुराको विश्लेषण गर्न आजै दिउँसो 4 बजे पुनः समितिको बैठक बस्ने भएको छ। समितिले अर्थ मन्त्रालयबाट सीसीटीभी फुटेज मागे पनि जेठ 14 को फुटेज नपाएपछि रिकभरका लागि प्रहरीको फोरेन्सिक ल्याब पठाएको थियो। 14 गतेको फुटेज रिकभर भए नभएको बारे विज्ञहरूसँगको छलफलपछि मात्रै थाहा हुने समितिले जनाएको छ। बजेट निर्माणमा करको दर हेरफेर गर्न अर्थ मन्त्रालयमा अनागृत व्यक्ति प्रवेश गरेको विषयमा समितिले अहिलेसम्म कुनै पनि प्रमाण फेला नपरेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेताहरूले प्रश्न उठाउँदै गुपचुप र रहस्यमय ढङ्गले हतार हतार नागरिकता विधेयक किन पास गर्नु पर्यो र के कारण थियो भन्दै अभिव्यक्ति दिएका छन्। यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रचण्डका कारण नेकपा छिन्न भिन्न भएको दावी गरेका छन्। दर्शकबिन, सरकारले देश बर्बाद पार्न लागेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले निकै कडा कदम चाल्न सक्ने संकेत गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपालमा नागरिकता विधेयक एमसीसी र एसपीपीले देशमा निकै ठूलो रडाको मचाइरहेको भन्दै कडा एक्सन चाल्न सक्ने अनुमान गरिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले प्रतिनिधि सभाबाट पारित गरिएको नागरिकता संशोधन विधेयकप्रति आपत्ति जनाएको छ। पार्टीले यसलाई नेपाललाई फिजीकरण सिक्किमीकरण गर्ने विदेशी रणनीतिको सेवा गर्ने राष्ट्रघाती कदमको संज्ञा दिएको छ। पार्टीका महासचिव सीपी मैनालीले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, नेपाललाई फिजीकरण सिक्किमीकरण गर्ने भारतीय रणनीतिको ताबेदार बनेको देउबा प्रचण्ड डाम्फाको यो विदेश कम्फर्टेबल सरकारले प्रतिपक्षी नेकपा एमालेको मिलेमत्तोमा 2079 साल साउन 6 गते प्रतिनिधि सभाबाट कालो नागरिकता ऐन 2063 संशोधन विधेयक 2079 पारित गरेको बताएको छन्। यसरी यस सरकारले विदेशबाट बिहे गरी नेपाल आउने महिलालाई तत्कालै अङ्गीकृत नागरिकता दिने नेपाली जनताबाट व्यापक विरोध भइरहेको, राष्ट्रिय हित विपरीत भएको पुरानो चलन अनुसारको राष्ट्रघाती कानुनलाई नै अगाडि बढाइएको उनले बताएका छन्। जनताको मागलाई कुल्चिँदै परमादेशी सरकारले बिना छानबिन विशेषतः जन्मसिद्ध नागरिकका बालिग सन्तानलाई वंशजको आधारमा नेपाली नागरिकता दिने कानुन बनाएको भन्दै यसमार्फत ठूलो सङ्ख्यामा विदेशीले नेपालको वंशजको नागरिकता लिने ढोका खुलेको मैनालीले बताएका छन्। तीनतिर खुल्ला सिमाना र दुवैतर्फ ठूलो जनसङ्ख्या भएका छिमेकी मुलुक रहेको परिवेशमा यस्तो नागरिकता नीति लिनु नेपालको लागि घातक भएको बताएका छन्। यो सँगै दर्शक महानुभावहरू, जनताले चौतर्फी विरोध गरिरहेको अवस्था रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले समेत खतरनाक चाल चल्न सक्ने समेत कतिपयले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच यता हसिया हतौडाबाटै चुनाव लड्न माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई सहमत भएको जानकारी प्राप्त भएको छ।
नेकपा समाजवादी केन्द्र बनाउने गरी छलफललाई तीव्र पारेका चार कम्युनिस्ट घटकले माओवादी केन्द्रकै चुनाव चिन्ह गोलाकारभित्र हँसिया हतौडा लिएर आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा भाग लिने भएको बुझिएको छ। जसपा पुनर्गठन गरेका डाक्टर बाबुराम भट्टराईको नयाँ गठन हुने पार्टी नेकपा एकीकृत समाजवादी पार्टी र वामदेव गौतम नेतृत्वको नेकपा राष्ट्रिय अभियान पार्टी गोलाकारभित्रको हँसिया हतौडा चुनाव चिन्ह लिएर चुनावमा जान सहमत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने गिर्याले सर्वेक्षण गर्दा एक्ला एक्लै लड्दा माओवादी केन्द्रको 8 सिट, एमालेको 70 सिट आउने आकलन गरेको छ। संसदीय सङ्घीय सांसदको निर्वाचन मिति घोषणा हुनु पूर्व नै निर्वाचन परिणामबारे लेखाजोखा गर्न थालिएको छ। यसैबीच सरकारी तहबाट निर्वाचन परिणामबारे लेखाजोखा गर्न थालिएको हो। गृह मन्त्रालयले 2 महिना लगाएर गरेको एक अध्ययनका अनुसार नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र छुट्टा छुट्टै निर्वाचनमा गए कसैको पनि बहुमत नआउने देखाएको छ।